गाइस, आजको भिडियोमा पनि तपाईहरुलाई स्पेसली स्वागत छ। आजको यस भिडियो मार्फत म तपाईलाई यदि तपाई कम्प्युटर अपरेटर या कुनै पनि प्राविधिक या अप्राविधिक कम्प्युटर लेभलको तपाई प्र्याक्टिकल एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि तपाईहरुले मलाई एउटा क्वेरिज गर्नुभएको थियो कि नेपाली टाइपिङ गर्दाखेरि युनिकोड प्रयोग गर्ने कि पृथ्वी या कान्तिपुरमा गर्ने। त गाइस, यसको उत्तर आज म यस भिडियो मार्फत तपाईहरुको माझमा प्रस्तुत गर्दैछु विस्तारमा। त साथीहरु, आउनुहोस् आजको यो विशेष भिडियो सुरु गर्छौँ। साथीहरु, तपाईहरुले हामीलाई गरेको प्रश्न थियो कि हामीले प्र्याक्टिकलमा युनिकोडबाट टाइपिङ गर्ने या पृथ्वीबाट गर्ने या कालीमाटीबाट। त यस्तो बेलामा तपाईहरुले झुक्किनु पर्दैन। हामीले यहाँनिर तपाईलाई क्लियर के गराउँछौँ भने युनिकोड र पृथ्वीमा के फरक छ त, अर्थात् कालीमाटीमा के फरक छ त। त गाइस, तपाईहरुलाई हामी स्पष्ट गराउन चाहन्छौँ कि तपाईहरुले युनिकोड भन्ने बित्तिकै एउटा यस्तो फर्मेट हो जो जसमा पनि सजिलै रूपमा देखिन सक्छ। जस्तो तपाईले मोबाइलमा, कम्प्युटरमा त्यसलाई हाल्नुभयो भने त्यो लेखेको टेक्स्टलाई तपाईको त्यहाँ सजिलो रूपमा देखिन्छ। तर पृथ्वी तपाईले कुनै न कुनै डिभाइसमा प्रयोग गर्नुभयो तर त्यहाँ पृथ्वी तबसम्म देखिँदैन जबसम्म त्यो कम्प्युटरमा तपाई पृथ्वी फन्ट हाल्नु हुँदैन। त गाइस, यसमा तपाईले सजिलो रूपमा तपाईलाई सजिलो भनेकै युनिकोड। आजको समयमा सबैभन्दा फास्टेस्ट टाइपिङको लागि युनिकोड प्रयोग गरिन्छ र अहिले सबै क्षेत्रमा युनिकोड नै प्रयोग गरिने भएको कारणले गर्दाखेरि तपाईहरुलाई मेरो बेस्ट सजेसन र अहिले सबैभन्दा बढी प्रभावकारी मानिएको नेपाली युनिकोड, त्यो पनि रोमनाइज लेआउट प्रयोग गर्न मेरो विशेष तपाईहरुलाई अनुरोध छ। त्यसैगरी यदि तपाईहरु अब भाषा चेन्ज गर्नमा असहजता मान्नुहुन्छ, भाषा चेन्ज गर्नमा तपाईलाई अप्ठ्यारो लाग्छ भने त्यस्तो बेलामा तपाईले पृथ्वीमा गर्दा पनि कुनै समस्या हुँदैन, तपाईले पृथ्वी पनि प्रयोग गर्न सक्नुहुन्छ। बट तपाईहरुलाई युनिकोड फास्ट, सजिलो र अरू कम्प्युटरमा तपाईले त्यसलाई हाल्दाखेरि सजिलो रूपमा त्यो त्यहाँ देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुले सजिलो रूपमा युनिकोड चलाउँदा बेस्ट। र अब कुरा आउँछ प्र्याक्टिकलमा कुन चाहिँ प्रयोग गरिन्छ त। त गाइस, प्र्याक्टिकलमा तपाई चाहे युनिकोड अर्थात् युनिकोडमा तपाईहरु जुन कालीमाटी सुन्नुभएको छ, यो कालीमाटी फन्टको प्रयोग गरेर टाइपिङ गरिने गरिन्छ। त गाइस, यो तपाईलाई लोकसेवा आयोगमा तपाईले युनिकोडबाट पनि गर्न सक्नुहुन्छ, पृथ्वीबाट पनि गर्न सक्नुहुन्छ र सँगै तपाईले कान्तिपुर फन्टको पनि प्रयोग गर्न पाउनुहुन्छ। बट तपाईले कान्तिपुर र कालीमाटीको लागि विशेष क्यारेक्टर, स्पेशल क्यारेक्टरको लागि तपाईले कोड याद गर्नुपर्ने हुन्छ भने युनिकोडमा कोड याद गर्नु जरुरी छैन। त हामीले यस्तै स्तरबाट हेर्ने हो भने पनि हामीलाई सजिलो भनेकै हाम्रो युनिकोड। सो हामी यस अहिले अवस्थामा त्यो युनिकोड नै युज गर्दा बेस्ट हुन्छ, फास्ट हुन्छ र सजिलो पनि हुन्छ। सो तपाईहरुलाई मेरो बेस्ट सजेसन, लोकसेवा तपाई क्यान्डिडेट हुनुहुन्छ र तपाई प्र्याक्टिकलको इक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईहरुलाई मेरो best suggestion, you always use Romanize layout Unicode. So तपाईहरुलाई यो मेरो बेस्ट सजेसन छ। त गाइस, आजको यस भिडियोमा म तपाईलाई यही नै जानकारी दिनको लागि आएको थिएँ। तपाईहरुलाई पृथ्वीमा गर्ने कि नगर्ने डाउट छ भने यदि तपाईहरु पृथ्वीमा राम्रो टाइपिङ गर्नुहुन्छ भने that is best, त्यो ठिक छ, तपाई त्यहीमा नै अगाडि स्पिड बढाउँदै जानुहोस्। बट तपाईहरुले भर्खरै पृथ्वी सुरु गर्नुभएको छ भने त्यस्तो बेलामा तपाई युनिकोड प्रयोग गर्नुहोस्, तपाईको लागि बेस्ट हुन्छ। त गाइस, आजको यो भिडियो मार्फत तपाईहरुलाई लागेको शङ्काहरू मैले क्लियर गराएको छु र तपाईहरुलाई यस्तै खाले नयाँ नयाँ भिडियोहरू चाहियो भने हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईले सोचेको जस्तो भिडियोहरू पक्कै ल्याउने नै छौँ र केही दिनपछि हामी तपाईहरुको माझमा नयाँ ट्युटोरियलहरू पनि ल्याएर आउँदैछौँ र त्यो ट्युटोरियल मार्फत तपाईलाई पक्कै पनि सहजता प्रदान गर्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। That's all the best guys, see you next video.